यही भदौ 2 गतेदेखि 12 गतेसम्म नेपालले साफ अन्डर 20 च्याम्पियनसिपको आयोजना गर्दैछ। घरेलु मैदानमा हुने च्याम्पियनसिपका लागि नेपाली टोलीले गत असारको अन्तिम सातादेखि तयारी गरेको हो। यसबीच युवा टोलीले पर्याप्त तयारी गर्ने अवसर पनि पाएका छन्। उर्जन श्रेष्ठको प्रशिक्षणमा रहेको नेपाली टोलीले सादो बाटोतर्फ र प्राकृतिक घाँसे मैदानमा तयारी गरिरहेको छ। त्यसैले नेपाली टोली घरेलु मैदानमा दावेदारका रूपमा प्रस्तुत हुनेछ। नेपाली युवा टोलीका कप्तान कुशल देउवाले पनि पर्याप्त तयारी पाएकाले घरेलु मैदानमा राम्रो प्रदर्शन गर्ने बताउनुभयो। उहाँले तयारी धेरै राम्रो भइरहेको र हरेक दिन सुधार गरिएकाले नेपाल बलियो टोलीका रूपमा प्रस्तुत हुने विश्वास व्यक्त गर्नुभयो। प्रत्येक टोली जितकै मानसिकताका साथ आएकाले कुनै पनि प्रतिद्वन्द्वी सहज नहुने उहाँको भनाइ छ। प्रतियोगिता घरेलु मैदानमा भएकाले आफ्नो टोलीले पनि यो उपाधि जित्ने अवसरका रूपमा लिएको कप्तान कुशलले बताउनुभयो।
हाम्रो प्रिपरेसन कोच अनुसार चाहिँ कोचले भनेको सबै कुराहरू हामीले इम्प्लिमेन्ट गर्दैछौँ अनि हाम्रो स्ट्रेटेजीहरूमा काम भइरहेको छ। हाम्रो एकदमै अब हेर्नुपर्दा हाम्रो एभ्री टाइम जस्तै पार्टिसिपेट गऱ्यो भनेपछि त सबै कन्ट्रिजहरूको विनिङ मेन्टालिटी नै हुन्छ होइन। हाम्रो पनि अब होममा हुनुपर्दा चाहिँ एभ्री टाइम हाम्रो विनिङ मेन्टालिटी नै लिएर आएको छौँ हामी। हामीले जित्ने गरे सोचेको छौँ होइन। एज अ नेपाल होइन कन्ट्री, हाम्रो एज ग्रुपहरूको हिस्ट्री हेर्दाखेरि चाहिँ हामी स्ट्रङ नै हुने गर्दछौँ अनि I think we are हाम्रो कम्पिटेटिभ छ हाम्रो टिम चाहिँ। अनि हाम्रो सबै कुरामा होइन हामी स्ट्रङ हुने छु जस्तो लाग्छ ग्रुप स्टेज सबै हाम्रो ग्रुपमा।
घरेलु मैदान र राम्रो तयारीका कारण नेपाली टोलीले राम्रो प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। एन्फाको टर्फ र प्राकृतिक घाँसे मैदानमा प्रशिक्षण भएको कप्तान देउवाले उल्लेख गर्नुभयो। तयारी अन्तिम चरणमा पुग्दा रणनीतिक रूपमा टोलीले आफूलाई तयारी गरिरहेको कप्तानले बताउनुभयो।
हाम्रो नेचुरल ग्रासमा पनि म्याचेस भएको छ, फ्रेन्डली म्याचेसहरू, अनि हामी प्रिपेयर्ड छौँ होइन, त्यस्तो गाह्रो भएको छैन। कोचले हाम्रो ट्रेनिङ सेसनमा हाम्रो फर्स्ट विकमा चाहिँ हाम्रो डिफेन्डिङमा ध्यान दिनुभएको थियो अनि त्यसपछि अब हाम्रो सेकेन्ड विक बिस्तारै इम्प्रुभ हुँदै जाँदाखेरि चाहिँ हामीले अट्याकिङमा पनि काम गरेको छौँ। धेरै हाम्रो कम्बिनेसन पासेसहरू अनि मिडल थर्ड्सहरूमा एकदमै राम्रो स्ट्रेटेजिकल होइन ट्याक्टिकल साइडहरूमा पनि ध्यान दिएको छौँ हाम्रो। अनि यसो हेर्नुपर्दा चाहिँ राम्रो भइरहेको छ सबै प्रिपरेसनहरू होइन।
अखिल नेपाल फुटबल सङ्घ एन्फाले बिहिबार पत्रकार सम्मेलन गर्दै खेल मैदानको अभावकै बीच साफ अन्डर 20 च्याम्पियनसिपको तयारी पूरा गरेको जनाएको हो। च्याम्पियनसिपमा छ राष्ट्रले चुनौती प्रस्तुत गर्दैछन्। नेपालले उद्घाटन खेलमा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। नेपाली टोलीका प्रशिक्षक उर्जन श्रेष्ठले तयारी अन्तिम चरणमा पुगेको अवस्थामा बलियो देखिएको उल्लेख गर्दै उपाधि घरमा नै सुरक्षित राख्ने विश्वास गर्नुभयो। तयारीका क्रममा उहाँले ए डिभिजन टोलीबा चर्च बोइज र त्रिभुवन आर्मीसँग मैत्रीपूर्ण तयारी पनि गर्ने अर्को अवसर भएको उल्लेख गर्नुभयो। घरेलु मैदानमा भएकाले दर्शकको साथ मिल्ने उहाँको विश्वास छ। तयारीमा वर्षाले पनि अवरोध नगरेको उहाँको भनाइ छ।
लगभग लगभग हाम्रो अब फाइनल अब भइ नै सक्यौँ होइन। अब तयारी चाहिँ एकदम राम्रो भइरहेछ, जस राम्रै भइरहेछ भनौँ न तयारी चाहिँ। हाम्रो टिमको लक्ष्य भनेको फाइनल जित्ने नै हो, जसरी भए पनि यो साफ चाहिँ सिल चाहिँ यसपालि हामी आफ्नै घरमा जसरी भए पनि राख्ने नै हाम्रो टार्गेट हो। अब च्याम्पियनसिप हामीले त यसपालि आफ्नै होममा हुन लाग्छ होइन, हामीले त जसरी भए पनि हाम्रो सिल त हाम्रै घरमा राख्नुपर्छ होइन। त्यसको लागि तयारी पनि राम्रो भइरहेछ। हामीले एउटा यसपालि चाहिँ के राम्रो पायौँ भन्दाखेरि चर्च बोइजसँग हामीले धेरै फ्रेन्डसिप 3टा म्याच फ्रेन्डसिप खेल्न पायौँ अनि आर्मीको टिमसँग पनि फ्रेन्डसिप खेल्न पायौँ। फ्रेन्डसिप म्याचहरू हामीले राम्रो टिमसँग खेल्न पाएको भएर हाम्रो टिम अझ राम्रो भएको जस्तो फिल भएको छ।
समूह एमा आयोजक नेपालसहित बङ्गलादेश र श्रीलङ्का छन्। अर्को समूहमा साबिक विजेता भारत, माल्दिप्स र भुटान छन्। यस च्याम्पियनसिपमा आयोजक नेपालसहित भारत, बङ्गलादेश, श्रीलङ्का, भुटान र माल्दिप्सले प्रतिस्पर्धा गर्दैछन्। आफ्नो कमजोर पक्षमा काम गरिरहेका प्रशिक्षक उर्जन बताउनुहुन्छ। यस च्याम्पियनसिपमा हरेक टोलीलाई बलियो मान्दै तयारी गरेको प्रशिक्षकको भनाइ छ।
हामी आफ्नो गेम खेल्दै जाने हो, जित्दै जाने हो होइन। सबैले आफ्नो आफ्नो हिसाबमा आफ्नो आफ्नो मेहनत गरेर हुन्छ होइन। सबैको कोचको आफ्नो आफ्नो ट्याक्टिक्सहरू, टेक्निकहरू हुन्छ होइन, त्यो प्लानिङहरू हुन्छ, त्यो अनुसार तिनीहरूले खेल्न खोज्छ होइन। हाम्रो पनि आफ्नो प्लानिङहरू हुन्छ, हामीले प्लानिङ आफ्नो अनुसार प्लान गर्छौँ होइन। त्यही भएर कसैलाई पनि कमजोर ठान्नु चाहिँ यो चाहिँ अलिक गलतै होला जस्तो लाग्छ मलाई। सबै टिम च्यालेन्जिङै हुन्छ। हामी एभ्री म्याच हामी फाइनलको लागि फाइनल म्याच सम्झेर खेल्छौँ।
दक्षिण एसियाली फुटबल महासङ्घ साफले सार्वजनिक गरेको खेल तालिका अनुसार समूह चरणका 6 खेलसहित सेमी फाइनलका 2 र फाइनल खेल दशरथ रङ्गशालाको मैदानमा हुने तय छ। राज्य खबरका लागि स्पोर्ट्स ब्युरोको रिपोर्ट।